काठमाडौँ गौशाला स्थित होटल पशुपति भिजनमा बुधबार राति 9:30 बजे गोली चलेको थियो। लगत्तै घटनास्थल पुगेको महानगरीय प्रहरी वृत्त गौशालाको टोलीले गुण्डा नाइके गणेश लामालाई पक्राउ गर्यो र उनको साथबाट प्रहरीले एउटा पेस्तोल र 6 राउन्ड गोली समेत भेटायो।
एकजना मान्छे हतियार लिएर कुद्दै गरेको देखियो र को रहेछ भनेर पिछा गरेरै मान्छेलाई समातेपछि निज गणेश लामा रहेछन् र हाम्रो जवानले हतियार खोस्न खोज्दा हतियार नदिएपछि बल प्रयोग गरेर उनले हतियार खोसे। हतियार खोसेर नियन्त्रणमा लिँदा हतियारमा चाहिँ चेम्बर लोड गोलीसहित 6 राउन्ड गोली थियो र उनले जहाँ गाडी पार्किङ गरेका थियो त्यो गाडीको छेउमा एउटा पड्केको खोका पनि थियो।
चाइनिज पिस्तोल र 6 राउन्ड गोलीसहित पक्राउ परेका र गुण्डा नाइकेका रूपमा चिनिएका लामा यसअघि प्रदेश सभा सदस्यमा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार भएका थिए। काभ्रे निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा ख तर्फ कांग्रेसका तर्फबाट उम्मेद्वार लामाले 20,270 मत प्राप्त गरेका थिए। यद्यपि उनी एमालेका चन्द्र लामासँग भने पराजित भएका थिए। गणेश लामाले सम्पत्ति शुद्धिकरण विभागले लगाएको अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दामा विशेष अदालतबाट माघ 2 गते सफाई पाएका थिए। तर गए राति पक्राउ परेका लामालाई थप अनुसन्धानको लागि 10 दिनको म्याद थपिएको हो।
कानुनी प्रक्रिया अगाडि बढाएका छौँ। आज मात्रै 10 दिनको म्याद थप अनुसन्धानको लागि म्याद थप भइसकेको छ र हामीले अब यो हतियार कसरी पड्क्यो, कसको विरुद्ध पड्क्यो भन्ने कुरा चाहिँ अनुसन्धान गरिराखेका छौँ।
लामामाथि अवैध हात हतियार राखिएको विषयमा मुद्दा चलाइने प्रहरीले बताएको छ।
कानुनले कसैलाई पनि हात हतियार लिएर हिँड्ने अधिकार दिएको छैन र जसको जुन हतियार हात हतियार उसको हातबाट पुलिसले जबरजस्ती खोसेको छ भने यसमा प्रमाणित गर्नु कुनै कठिनाइ छैन।
यसअघि उनी विरुद्ध अपहरण, फिरौती र ज्यान मार्ने उद्योगमा समेत प्रहरीले पटक पटक मुद्दा चलाएको थियो।